दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर युवाहरू यसरी भिडिराख्नु भएको छ। हाम्रा युवा जोस देख्न सक्नुहुन्छ, टुङ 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 पारमा ल यसरी भिडिराख्नु भएको छ। ल के छ हाम्रो सरहरूले, ल है ल है, तुर्जाप तुर्जाप आयो। ल काम भइरहेछ है, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ हाम्रो सरहरू, म्यामहरू, युवा जमात देख्न सक्नुहुन्छ दर्शकवृन्द। के छ सर, के छ? ठिक छ? के भइरहेछ यहाँ? ल ल ल ल ल यस्तो छ है।
श्रमदान भइरहेछ।
ल काम द्रुत गतिमा। ल हाम्रो आमाहरू देश बनाउने अभियानमा होइन, सिटिकै पारेर। ल ल यता हाम्रो काका ढुङ्गा बोक्दा बोक्दा अलिकति थाक्नु भएको छ। ल चिरिच्याट परेपछि सकियो यो। सेवारो सेवारो। ल आज यो युवा जोस जाँगरका साथ यहाँ आइराख्नु भएको छ होइन, के छ सेवारो?
हजुर सेवारो दाइ, सेवारो।
हात काटेको छ नि त, केले हो?
ए होइन, मेरो आफ्नै फलोअप चेकअप यो बायोप्सी गरेको क्या दाइ, थोरै अलिअलि त्यस्तै त हो, अनि गएर आएको थिएँ।
ए आज यो माहौल कस्तो लागिरहेछ युवालाई?
रमाइलो दाइ, यहाँ आउँदा त झन् रमाइलो नि, अरू कहाँ कहाँ जानु र, धरानेलाई श्रमदानमा जतिको रमाइलो कहाँ होला र।
रमाइलो। तपाईँ युवाले होइन हिजो र अस्तिको नगरपालिकाको घटनालाई कसरी लिनुभयो?
हजुर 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 हजुर, त्यो जसले गर्यो उहाँको चाहिँ एउटा ठुलो मूर्खता नै हो दाइ। एज बिङ अ धराने त्यस्तो कदम चाल्नु र त्यो पोजिसनमा हुने मान्छेले त्यस्तो कदम चाल्नु चाहिँ एउटा मूर्खता, बचपना हो दाइ। किनभने अब यस्तो हो नि त, यदि हामीले नराम्रो काम गरेको भए यहाँ पछाडिको यत्रो जनता एभ्री डे आउने थिएन। यदि हामीले त्यस्तै नराम्रै काम गरेको, हाम्रो लाइक लिडरले अब मेयर साहबले नराम्रै काम गरेको यत्रो जनताको साथ पाउने थिएन। उहाँले राइट काम गर्दै हुनुहुन्छ, सही डिरेक्सनमा जाँदै हुनुहुन्छ र नै हामी सबै युथहरू यत्रो जनताहरू साथ दिएको। तर उहाँ जसले त्यस्तो कदम चाल्नुभयो, अब उहाँको त्यति नै सोच्ने शक्ति रहेछ भनौँ न। अब उहाँहरूलाई पनि के ब्लेम गर्नु, जसको जति सोच्ने शक्ति त्यतिसम्मै सोच्ने हो, अनि त्यस पछाडिको डिसिजन लिने हो। अब उहाँहरूले कसरी कसको चालमा किन कदम चाल्नुभयो यो चाहिँ उहाँलाई नै थाहा छ। अब हामी चाहिँ जसले जति गरे पनि रोकटोक गरे पनि that's fine, हामी अघि बढ्नु, मेयर साहबलाई सपोर्ट गर्नु छोड्दैनौँ, त्यति हो।
छोड्दैन। अब मेयर साहबलाई एक किसिमको नारा भनौँ न, हर्क साम्पाङ मुर्दाबाद भन्नेलाई मेयर साहबले भिडियो आफ्नै वालमा अपलोड गरेर धन्यवाद भान्जाहरू भन्नुभएको छ।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर हजुर, मैले होइन त्यो ठिकै हो दाइ, कसैले मुर्दाबाद भन्छ भने नि ठिकै हो, उहाँहरूले सही काम गर्दैछ र त मान्छेहरूले खुट्टा तान्छ नि, कोही अघि बढ्दैछ र त उसको खुट्टा तान्ने हो, जो अघि अलरेडी पछाडि छ त्यसको खुट्टा तानेर के गर्ने हो त। अनि हाम्रो मेयर साहब अगाडि बढ्दै हुन्छ, उहाँहरूले मुर्दाबाद भन्दैमा उहाँको कदम चाल्ने पनि होइन। उहाँको जुन सोच लिएर धरानेसँग एउटा अघि बढ्नु भएको छ, जुन सोच लिएर उहाँ मेयर बन्नु भएको छ, कसैले मुर्दाबाद भन्दैमा त्यो कदम पछि रोकिने पनि होइन। रोकिने भएको भए पहिल्यै रोकिसक्थ्यो दाइ। आजसम्ममा के यत्रो 2-3 वर्षमा यस्तो मुर्दाबादको नारा नसुनेको हो त? धेरैचोटि मुर्दाबाद भन्नेहरू आयो नि त, तर पनि मुर्दाबाद भन्ने भन्दै गर्छ, हामी अघि बढ्ने सपोर्ट गर्नेहरू सपोर्ट गर्दै गर्छौँ दाइ।
खास यो श्रमदानकै कामलाई लिएर विवाद बनिरहेको छ होइन, यो अब भुक्तानीको विषयलाई लिएर चाहिँ विवादित भइरहेछ।
हजुर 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 हजुर,
यसलाई चाहिँ तपाईँ जतिको युवाले कसरी बुझ्नु भएको छ त?
होइन दाइ, श्रमदानको विवाद अब अहिले चलिआएको, हामीले श्रमदानबाटै धेरै उयो डेभलपमेन्ट गरिसक्यो नि त। अब यही कुरा बन्नुको लागि कति ठाउँबाट पास भएर बजेट के भनेर कति गरेर वर्षौँ लाग्थ्यो होला, महिना पनि भन्दिनँ, वर्षौँ लाग्थ्यो होला। तर आज श्रमदानकैबाट गरेर कति छिटो काम भइरहेछ, डेभलपमेन्ट भइरहेछ। यदि यस्तो नराम्रो काम त्यस्तै केही घोटाला केही भएको भए किन हामी मरिमेटी आउँथ्यौँ होला र? हामीलाई पनि के घरमा बसेर उहाँहरू जस्तै ट्विट गरेर फेसबुकमा एउटा रिल्स बनाएर मुर्दाबादको नारा लगाएर त्यो इजी वे हो नि त। त्यो गर्नु के हामी सक्दैन थियो र? सक्थ्यौँ नि त। किन आएर पसिना बगाएर यस्तो घाममा खट्छ त? जस्ट because हाम्रै ठाउँ हाम्रै मेयर साहबले गरेको जुन राम्रो कदम त्यसलाई त सपोर्ट गरेर आइरहेछ नि त। अनि त्यही भएर अरूले मुर्दाबाद भन्दैमा हामी पछि रोकिने पनि होइन, नाइके हाम्रो मेयर साहब पछि रोकिने, मुर्दाबाद भन्ने भन्दै गर्छ दाइ।
अहिले अब पछिल्लो समयमा धरानमा यो श्रमदानले कतिको विकासको फड्को मारेको छ जस्तो लाग्छ त तपाईँ जस्तो युवकलाई?
कति धेरै दाइ, जुन हाम्रो अहिलेको उयसमा हेर्दाखेरि चाहिँ जसले देखेन ऊ चाहिँ अन्धै हो दाइ, कि त आँखामा पट्टी नै बाँधेर हिँडेको हुनुपर्छ, नत्र भए त दाइ तपाईँले आफै देख्नुहुन्छ नि त। यो परदेखिको यहाँसम्म ल्याउनु अहिले साँच्चै भन्नुपर्दा श्रमदानबाट नभएको भए मैले एटलिस्ट एक महिना त लाग्थ्यो।
लाग्थ्यो।
अनि त्यो पनि यहाँ घाम पानी नभने श्रमदान, यो मात्रै होइन धेरै ठाउँ त्यो पुल बन्यो, त्यो पुल बगी जान्थ्यो, अनि पाठशाला यता बनेको छ त्यो बगी जान्थ्यो, धेरै कदम छ नि त। अब यिनीहरू मात्रै नभएर विष्णु पादुकाको त्यो बाटो पनि बगी जान्थ्यो है त। यदि श्रमदान नगरेको राइट अन टाइम त्यो मेयर साहबले राइट टाइममा राइट डिसिजन नलिएको भए त बगी जान्थ्यो नि त, अझै कति धेरै क्षति हुन्थ्यो नि त। तर श्रमदानले चाहिँ अब भन्छन् मूर्ख हो, श्रमदान गर्नेहरू अगाडि बढ्छ, ठिकै छ, हामी मूर्ख भए मूर्ख हो, हाम्रो मूर्खताले देश बन्छ भने ठिकै छ, हामी मूर्ख हुन तयार छौँ दाइ।
कतिपय मान्छेले त वंश हेर्छ होइन, तपाईँ लिम्बू, उपमेयर साहब पनि लिम्बू, यता मेयर साहब राई होइन, तपाईँ अहिले आफ्नो उपमेयर आफ्नो जातिको चाहिँ समर्थन नगरिकन मेयर हर्क साम्पाङलाई नै सपोर्ट गरिराख्नु भएको छ नि, खास किन होला?
हजुर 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 होइन यस्तो दाइ,
मान्छेले आफ्नो समुदायलाई त तल नपरोस् भन्ने एक किसिमको राख्छ नि।
त्यो त कसले चाहिँ आफ्नो समुदाय तल होस् भन्ने सोच्छ र, तर आफ्नो समुदाय नै गलत छ भने त त्यसलाई पछि गएर म पनि गलत हुन सक्दिनँ नि त। अब अगाडिको मान्छे मूर्ख भएर खोलामा डुबिरहेछ भने म मूर्ख भएर पछि ए मेरो समुदायको डुब्यो भने त म पनि डुब्नु त भएन नि त दाइ। त्यही भएर समुदाय ठिकै छ, हेर्ने हेर्छ, तर बिङ त्यो एउटा समुदायलाई छोडेर पनि सच्चाइ राइट हेर्ने हो नि त। कसले चाहिँ कसरी चाहिँ एउटा मानवता देखाएको छ, कसले चाहिँ राइट डिरेक्सनमा लगिरहेछ भन्ने हो नि त। अब मेयर साहब त राई हो, म लिम्बू हो, अब हाम्रो उपमेयर साहब लिम्बू हो, जे जसो भए पनि म समुदायमा उपमेयर साहबको समर्थन गर्ने थिएँ नि त। यदि म लगायत हामी यहाँ धेरैजना छौँ, हामी राई मात्र छैन, लिम्बू मात्र छैन, विभिन्न जात जातिकाहरू छौँ। यदि समुदाय हेरेको भए त आफ्नो आफ्नो समुदायको लिडर छैन होला र? जान्थ्यौँ नि त। हाम्रो लिडर समुदायका आफ्नै लिडरै गलत भएको कारणले त हामी अरू समुदाय, अब यसमा समुदाय समुदाय बिच भयो भन्छ होला, होइन, हामीले समुदायलाई छोडेर राइट एउटा गुड लिडरको पछि मात्रै लागेको, कुनै समुदाय हेरेको होइन। अब जो रङ भयो त्यो रङै हो दाइ, जुनसुकैको समुदाय होस्, जो राइट छ उसलाई त राइटै भन्ने हो दाइ।
भनेपछि अहिले पछिल्लो समयमा तपाईँको नजरले चाहिँ अहिले के देख्नुहुन्छ त नगरपालिकाको त्यो चाहिँ विवादित कसले कतिपय मान्छे यहाँ आम जनताले भन्नुभएको छ उपमेयर साहब त्यस्तो होइन, सोझो मान्छे हो, बौद्धिक मान्छे हो, तर मान्छेले उचालो उचालाको भरमा उफ्रियो भन्छन् मान्छेले, तपाईँलाई के लाग्छ?
यस्तो हजुर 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 होइन दाइ, यस्तो कसैले उचाल्दैमा उचालिनु र कसैले बसायो भन्दैमा अब त्यो भन्नु चाहिँ त्यो त आफ्नो हो नि त। जस्तै मलाई अब कसैले उचाल्यो भन्दैमा म उचालिनु त्यो त मेरो मूर्खता हो नि त। त्यो अरू उचालिनेले त उचाल्छ नि, खुट्टा तान्नेले तान्छ, अब त्यसले मेरो खुट्टा तान्यो भन्दा म पछि सर्नु भएन नि त। मेरो खुट्टा हो, मेरो सोचाइ हो, मेरो आफ्नो छ नि त हो, सबैको कुरा सुन्ने एट the and decision त मेरो हो नि त। अब जस्तै म दुनियाँको कुरा सुन्छु, अब यताबाट नि भन्छन् श्रमदान नगर, यताबाट भन्छ श्रमदान राम्रो, एट the and मलाई कस्तो लाग्यो, मलाई राम्रो लाग्यो, मेयर साहबको सोचाइ राम्रो लाग्यो, थट्स राम्रो लाग्यो, अब हाम्रो सोसाइटीको लागि हाम्रो ठाउँको लागि कस्तो चाहिँ राइट डिसिजन हो, त्यो मेयर साहबले लिनुभएको डिसिजन राइट लागेर त म आएको नि, त्यो एट the and मेरो डिसिजन हो कि। अब हाम्रो मेयर उपमेयर साहबलाई अरूले उचाल्यो भन्दैमा उहाँ पनि त एउटा पोजिसन, त्यो त्यत्रो ठुलो पोजिसन, अब धरानको लागि त त्योभन्दा सेकेन्ड हाइएस्ट पोजिसन हो नि त। अब त्यो पोजिसनमा उहाँ पुग्नु भएको छ कि त्यो त अब उहाँ त्यत्रो पोजिसनको त उहाँहरूले राइट डिसिजन लिने हो नि त। अब सदुपयोग गर्नुपर्ने, कसैले उचालिँदा उचालिन्छ नि त, त्यो त म अरूको भन्दिनँ, उहाँकै गल्ती हो। किनभने being in that position you can't do that, त्यो सिल्ली थिङ हो क्या त्यस्तो गर्नु चाहिँ। अब यत्रो जनताको अगाडि चाहिँ उहाँहरूले त्यस्तो कदम चाल्नु भनेको चाहिँ आफ्नै खुट्टामा पन्चर हान्नु। अब एकचोटि मात्रै लाइफमा इलेक्सन आउँदैन, एकचोटि मात्र गरेको डिसिजनले अरू दिनको उहाँहरूले सोच्नु भएन नि त। उहाँहरूले त्यो दिन सोच्नुभयो, पछिको दिन सोच्नु भएन। अब त्यति हो दाइ। अब सबै कुरा भनेको अब हामीले मात्रै नभएर पुरा जनताले देखेको छ। अब यदि जनताले आँखाकै अगाडि सबै कुरा भइरहेको पनि देख्दैन भने उहाँहरू चाहिँ अन्धा नै हो कि त केही भ्रमको कसैको केहीको पट्टी लाएर हिँडेको भनौँ, नत्र यत्रो रियालिटी आफ्नै अगाडि छर्लङ्ग देख्दाखेरि अरू देशमा कहीँ देखाएको छ, अरू ठाउँमा प्लेसेसमा देखाएको छ, छैन नि।
छैन।
जति धरानमा जतिको पोलिटिकली सेम आँखाको सामने छर्लङ्ग छ त्यति अरू ठाउँमा त छैन नि त। बिङ धराने अब यति धराने वासीले पनि चिनेन बुझेन भने चाहिँ हाम्रै लागि यो चाहिँ देश विकास हुनु त कि हाम्रै ठाउँ हामीले नै पछाडि पारेको भन्दा हुन्छ दाइ।
अब यो पछिल्लो समयमा यो नारायण पथलाई पनि फर्केर हेर्दाखेरि सुरुमा यो ठाउँमा पनि ऊ नआएको होइन, विवाद नआएको होइन, तर जनताको लागि वडा अध्यक्ष चाहिँ एकदम लचिलो बन्नु भएको छ।
हजुर हजुर आएको नि दाइ, हो नि।
हो?
अब जस्तै अब त्यही सुरुमा जहाँ गर्दाखेरि वडा अध्यक्षज्यू नै हुनुहुन्थ्यो नि त यहाँ धरान 10को, उहाँहरूले नै अब्जेक्ट गर्नुभएको थियो नि त, आउँदैन यस्तो यस्तो भनेर उहाँहरूले पनि गाडाङगुडुङ गरेको थियो नि। तर एट the and उहाँहरूले पनि बुझ्नुभयो, हो मान्छे गल्ती गरिन्छ, मिस्टेक हुन्छ, उहाँ पनि मान्छे हो, हामी पनि मान्छे हो, तर मिस्टेक पछाडि सुधार्नु त मौका पायो नि त। उहाँहरूले सुधार्नु आउनुभयो, फेरि जनतासँगै अहिले हुनुहुन्छ नि त। जुन पछिल्लो 2-3 दिनमा देख्यो, जुन नगरपालिकामा भयो उहाँहरूलाई देखियो धरान 10को मेयर अहिले वडा अध्यक्षज्यूलाई चाहिँ कस्तो भइरहेछ भने पहिला जे भयो भयो, पास्टमा गल्ती हुन्छ, अहिलेको लागि चाहिँ he is doing good, जे भए पनि उहाँ फर्केर आउनुभयो नि त।
ए अध्यक्ष।
मिस्टेक गरेर मान्छे घरबाट गाडाङगुडुङ गरेर गए पनि भुलेर मिस्टेक गरेर आए पछाडि घरमा त एक्सेप्ट गरिन्छ नि त। सेम थिङ हो वडा अध्यक्षज्यू अब जे हो जस्तो भए पनि धरान 10को त अब एउटा हेड अफ the family जस्तै हो नि त। अनि अब गल्ती पहिला भयो, रङ मिस्टेक्सहरू भयो, that's fine, तर अहिले जुन गरेको किनभने पास्टलाई भुलेर everyone deserve second chance, अनि उहाँ अहिले हुनुहुन्छ, ठिक छ। जुन अब देखिरहेको छ जनतासँगै हुनुहुन्छ,
आउनुहुन्छ, हेर्नुहुन्छ होइन, कसरी हुँदैछ यो चाहिँ ठिक छ कि छैन भनेर अनुगमन पनि आइराख्नुहुन्छ।
गर्नुहुन्छ। हजुर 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 आइराख्नुहुन्छ अनि बुझिराख्नुहुन्छ के कस्तो भइरहेछ, ठिक छ दाइ।
अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब त यस्तो
जनप्रतिनिधिहरू धरान बनाउनु आएको आउँछु आएको जनता र धरानको लागि भनेर आउनुभएको जनप्रतिनिधिहरू अझै पनि अलमलमा हुनुहुन्छ, कसरी चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ तपाईँ जस्तै युवालाई?
हजुर यस्तो चाहिँ सबैजना अब एउटै मान्छेले मात्रै म धरान बनाउँछु भनेर हुन्न नि त, एउटैले मात्रै कति ठाउँ चाहिँ भ्याओस् त। अब सबैको आफ्नो आफ्नो ठाउँबाट एउटा हामीले लिडर छनौट गरेको हुन्छ नि त, त्यो ठाउँको लिडर राइट लिडर। अब त्यो चाहिँ अरूले होइन, जस्तै धरान एक्जाम्पल धरान 11को भयो है त। अब धरान 11को जनताले चाहिँ धरान 11को लागि चाहिँ एउटा राइट लिडर छान्नु पऱ्यो क्या। इलेक्सन आउँछ नि त, त्यसमा राइट लिडर छानेपछि सबै राइट लिडर भएपछि त अभियसली आउटकम्स त राम्रो पोजिटिभ निस्किन्छ नि त। त्यही हो दाइ, अबको नेक्स्ट इलेक्सनमा चाहिँ मान्छेले चाहिँ बुझ्नुपर्छ हु is right. अब धेरैजनाले आफ्नो क्यान्डिडेट हुनुहुन्छ नि त, धेरैजना मध्ये को चाहिँ राइट हुनुहुन्छ, शब्दले मात्र होइन कि कसले चाहिँ व्यवहारमा नि उतारेको छ। अब चाहिँ शब्दमा नजाउँ व्यवहारमा जाउँ दाइ, त्यही भन्छु। अब यति धेरै यत्रो वर्ष 2-3 वर्ष देख्नु भएको छ धराने जनताहरूले, अब देखेर पनि अब उहाँहरूले अझै पनि त्यो सही निर्णय गर्न सक्नु भएन भने चाहिँ त्यो चाहिँ हामी नै भन्छौँ, हामी नै चुक्यौँ। लिडरले त अब यत्रो गरेर देखाएको छ नि त, देखाएको छ, अब शब्दले मात्र होइन वर्कआउट पनि गरेको छ। अब त्यो पुरै अब उल्टाएर ल्याएको छ, सबै जनताकै आँखा अगाडि प्रष्ट गराएको छ। अब पनि हामीले गर्ने भने चाहिँ हामी नै चुक्यौँ दाइ। एज अ त्यो जनता भएर त्यो हामीले लिडर छान्नु चाहिँ हामी नै चुक्यौँ भन्छु, यदि हामीले अझै पनि आँखा खोलेनौँ भने चाहिँ दाइ।
अब पनि अरू जनता होइन, धराने जनतालाई चाहिँ धराने जनताको मन जित्नको लागि चाहिँ होइन, अब आउने 84मा कस्तो क्यान्डिडेट आउनुपर्छ र क्यान्डिडेटले जनताको लागि के गर्नुपर्छ त?
हजुर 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 यस्तो दाइ, अहिलेसम्म धेरै पोलिटिकल लिडरहरू क्यान्डिडेटहरू चेन्ज हुनुभयो, यत्रोसम्म इलेक्सनमा आउनुभयो, तर पनि अब त्योभन्दा चाहिँ अलिकति भिन्नता अहिलेसम्म सबैले शब्दमा भन्नुभयो नि त, म यो बनाउँछु, यो गर्छु, तपाईँहरूको लागि यो गर्छु।
तर त्यो चाहिँ इलेक्सनभन्दा अगाडिको एउटा खोक्ला प्रमिसेस मात्र भयो नि त। अब अहिले चाहिँ कस्तो भने जसले चाहिँ शब्द छोडेर रियालिटी गर्नुहुन्छ, जस्तै हाम्रो मेयर साहब, it's not like मैले मेयर साहबको मात्र अब तारिफ गरे गरे जस्तो देखेला एकपट्टि, तर मैले पोलिटिकल टिमबाट मजाले देखेको, मजाले पर्सनली भेटेको भनेको हाम्रो मेयर साहब हो। जस्तै कि अब पहिला सानैदेखि सुने आएको नि त अरू लिडरहरूको बारे त, but no one did anything. उहाँहरूले त एउटा खोक्ला प्रमिसेस बाहेक केही गर्नु भएन। तर हाम्रो मेयर साहबले त जुन प्रमिसेस लिएर जुन एउटा भन्नुभएको थियो नि त, म धरानमा यो गर्छु भनेर त्यो काम त गरिरहनु भएको छ नि त। अब धराने जनताहरूको लागि अब केही प्रब्लम भयो भने मेयर साहब मेरो यस्तो मान्छेहरू पहिला डराउँथ्यो नि, काहीँ मेयर साहबलाई भेट्नुभन्दा अगाडि बिचमा मेडिएटरहरू कति धेरै हुन्थ्यो नि त, फल्नाले फल्नालाई रिक्वेस्ट गर्ने, फल्नाले फल्नालाई रिक्वेस्ट गर्ने, दुई तिनजना बिचमा आएपछि मेयर साहबकोमा पुग्थ्यो त्यस्तो प्रब्लम। अहिले त्यो छैन। अहिले मेरो प्रब्लम छ, मलाई सानोतिनो केही प्रब्लम होस् म डाइरेक्ट बेझिझक म जान्छु, मेयर साहबकोमा जान्छु, यस्तो यस्तो प्रब्लम छ। उहाँहरूले प्रब्लमलाई, त्यो कुरालाई, जनताको कुरालाई चाहिँ इग्नोर गर्नुहुन्न, एटलिस्ट सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, what is the right thing, right अलिकति कुन चाहिँ डिसिजनले चाहिँ सही हुन्छ भन्नुहुन्छ। अनि त्यो चाहिँ अलिकति जनताको लागि चाहिँ ठिक छ। अबको नेक्स्ट इलेक्सनमा चाहिँ उहाँ जतिको लिडर हामीले चाहिँ उहाँ जस्तो पाथमा हिँड्ने धेरै हुनुहुन्छ नि त, अब त्यही पाथमा हिँड्ने अब को को त खोक्ला हुन्छ नि त, त्यो चाहिँ हामीले प्रुभ गर्नु पर्यो। कसले चाहिँ अब रङ लाइक त्यतिकै अब त्यही इलेक्सन जित्नुको लागि मात्रै हो कि कतिले चाहिँ गरेरै देखाउनुहुन्छ कि हो, त्यो चाहिँ अब जनताले बुझेर प्रुभ गरेर त्यो गरेर चाहिँ इलेक्सनमा आफ्नो राइट क्यान्डिडेट चाहिँ छान्नुपर्ने हुन्छ भन्छु। अब एट the and आफ्नो आफ्नो पर्सपेक्टिभ हो दाइ।
अब तपाईँ जस्तो युथलाई चाहिँ अन्तिममा जाँदा जाँदै तपाईँ जस्तो युथलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, म चाहिँ यही भन्छु दाइ, चुज your right candidate. आफ्नो एक भोटले पनि धेरै डिसिजन बदल्न सक्छ। आफूले दिएको एउटा भोट पनि वेस्ट नगरौँ। कतिको माइन्डमा होला ए यसलाई दिए पनि भोट दियो, यसलाई दिएन भोट दियो, म बरु जान्न भन्ने सोच होला, त्यसो नगर्नुहोस्। एउटा राइट भोट दिएको कारणले म एक भोटै तल माथि हुँदाखेरि कहिलेकाहीँ सही मान्छेले पनि हार्नु परेको हुन्छ। त्यही भएर सही मान्छेकोमा आफ्नो भोट युज गरौँ, वेस्ट नगरौँ। जहाँ जहाँ जति हुनुहुन्छ आफ्नो भोट चाहिँ सदुपयोग गरौँ। अब आँखै अगाडि सबै छर्लङ्गै छ धरानी जनताको लागि, देश विदेशबाट हेरिराख्नु हुने सबैको लागि धरान कस्तो भइरहेछ, कस्तो थियो सबै थाहा छ। अबको आउने इलेक्सन हुँदी चाहिँ राइट पर्सनलाई छानौँ। आफूले पहिला जति जे जे भुल गरियो, अब रङ पर्सनलाई दिएर जति भुल गर्यो त्यसलाई सुधार्ने मौका अझै छ, त्यो अझै नेक्स्ट 2 इयर्समा छ। अझै 2 वर्ष हेरौँ को चाहिँ राइट लिडर हुनुहुन्छ, अझै धेरै मनन गरौँ, अनि त्यस पछाडि राइट टाइममा आफ्नो भोटलाई सदुपयोग गरौँ।
अनि हजुरको नाम भनिदिनुहोस्।
हजुर, मेरो नाम मञ्जिला लिम्बू, धरान 11बाट।
ल हुन्छ, हस्।
धन्यवाद है, धन्यवाद।